प्रिय सज्जनवृन्द, हामी भित्रको आनन्दलाई रोक्ने साहस कुनै मरुभूमिसँग छैन, न त हाम्रो सौन्दर्यलाई हिलो र मैलोले धमिल्याउन नै सक्दछ। प्रिय सज्जनवृन्द, श्री राधे राधे। मैले भनेका प्रत्येक कुराहरू अन्तिमसम्म सुन्नुहोस्। यदि हजुरको मनमा तनाव पीडा भएको छ भने हजुर हाँस्न सक्नुहुन्छ, मुस्कुराउन सक्नुहुन्छ, हजुरको हृदय पुलकित बन्दछ, हजुरको मनमा एक प्रकारको ऊर्जा आउनेछ। यसका साथसाथै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। परम आदरणीय सज्जनवृन्द, बगैँचामा फूलहरू फुलिरहेका छन्। साना ठुला सबै फूलहरूको उपस्थितिले बगैँचाको सौन्दर्य अझ बढेर गएको छ। प्रत्येक फूलहरू फरक फरक छन्, निला, सेता, पहेँला, कुनै राता, विभिन्न रङ, जस्तै हरेक फूलका जातहरू पनि अलग अलग छन्। कुनै अग्ला छन्, कुनै होचा छन्, कुनै ठुला छन्, कुनै साना छन्। सबै फूलहरूले आफ्नो आफ्नो हैसियत अनुसार सौन्दर्य र सुवास छरिरहेका छन्। हावा चलिरहेको छ आफ्नै गतिमा, घाम लागिरहेको छ आफ्नै शैलीमा, मौरी, पुतली, भँवराहरू आफ्नै लहडमा फूलहरूबाट रसपान गरिरहेका छन्, रसास्वादन गरिरहेका छन्। फूल फुलिरहेको फुलबारीको सौन्दर्य साँच्चै नै अत्यन्त दिव्य, मनमोहक छ। तर त्यो फुलबारी एकैपटक बनेको हुँदैन। फुलबारीमा फूल भएर फुल्नु अघि एउटा फूलले धेरै चरणहरू पार गरेको हुन्छ। सबैभन्दा पहिले फूलको बीज माटोमा रोपिन्छ। जब माटो र पानीको एकता हुन्छ, त्यसपछि रोपिएको बिउ टुसाउन थाल्दछ। भर्खर माटोबाट बाहिर निस्कँदा फूलले अनौठो परिवेशसँग सङ्घर्ष गर्न सुरु गर्छ। जसै जमिनबाट एउटा बिरुवा बाहिरको खुला वातावरणमा टुसाउन थाल्छ, त्यसपछि नै बिरुवाका दुःखका सुखका दिनहरू सुरु हुन्छन्। सायद बिरुवाको बीजले जमिन मुनि रहँदा अत्यास लाग्दो जीवन व्यतीत गरेको हुनुपर्छ। बाहिरको खुला संसारमा आउँदा चुनौती र अवसरहरू दुवैका बीचमा ऊ आएको हुन्छ। चुनौती यसकारण कि अब उसले माटोभित्रको वातावरण छोडेर माटो बाहिरको वातावरणसँग समायोजित हुनका लागि नयाँ सङ्घर्ष गर्नुपर्छ र प्रशस्त अप्ठ्याराहरूसँग जुझ्नुपर्छ। अवसर यसकारण कि उसका अगाडि खुला संसार छ, कुनै सीमा छैन अग्लिनका लागि, कुनै घेरा छैन फैलिनका लागि। जति सक्छ ऊ त्यति अग्लिन सक्छ, जति सक्छ ऊ त्यति फैलिन सक्छ। बाहिरको संसारलाई आफ्नो सौरभ र सौन्दर्यको बलमा आफूतिर आकर्षित गर्न सक्दछ। माटोभित्र रोपिएको बिउ टुसाइसकेपछि बिस्तारै उसको वृद्धिको क्रम सुरु हुन्छ। यस बीचमा अनेक हावाहुरी आएर उसलाई हल्लाइदिन्छन्। चर्को घाम लागेर ओइलाउनु पर्छ। किरा फट्याङ्ग्रा, जीव जनावर, मनुष्य आदिले चुँडिदिने, च्यातिदिने, उखिलेदिने र खाइदिने सम्भावना पनि उत्तिकै हुन्छ। ठुला ठुला ढुङ्गाले थिचेर त्यसै समाप्त हुनुपर्ने अर्को समस्या छँदैछ। अविरल वर्षा र असिना पानीको प्रहार सहनुपर्ने पीडा त छँदैछन्। तर पनि यी बिरुवा किन निराश हुँदैनन्? किन यी बिरुवाहरू तमाम अप्ठ्याराहरूबाट भागेर आत्महत्या गर्दैनन्? ती रङ्गी बिरङ्गी फुलहरूको जीवन छोटो हुन्छ र नाजुक हुन्छ। तर पनि यति छोटो र नाजुक जीवन बाँच्नका लागि यी बिरुवाहरू यति विघ्न किन लालायित हुन्छन्? यस्ता अप्ठ्याराहरूका बीचमा पनि यिनीहरू नफुली छाड्दैनन्। किन? किनकि यिनीहरूमा गहिरो जिजीविषा छ। जिजीविषा अर्थात् बाँच्ने इच्छा हो। यही एउटा बाँच्ने इच्छाका अगाडि अनन्त प्रकृति पनि हार्न बाध्य हुन्छ। एक पटकको आँधी र हुरीको प्रहार अनि असिना पानीका घाउहरूलाई पनि चुपचाप स्वीकार्दै बिरुवाहरू फुलेरै छोड्ने सङ्कल्प गर्दछन्। हरेक बिरुवाहरू जहाँ जन्मन्छन् त्यहीँ मर्दछन्। उनीहरूका लागि अर्को कुनै भूगोल प्रिय छैन। जन्माएको माटोलाई बलियोसँग समातेर बिरुवाका जराले आफू अग्लिने काम गरेका हुन्छन्। बिरुवाहरू कति अग्लिने, कति बलियो हुने भन्ने कुरा तिनको जरामा निर्भर गर्दछ। हरेक पटक आउने हावा र हुरीले उडाएर सबै बिरुवाहरूलाई अन्यत्रै लैजाने प्रयत्न गर्दछन्, तर कुनै पनि बिरुवाले आफू जन्मिएको ठाउँ छोड्दैनन्। फुलबारीमा फुल्ने अधिकांश फुलहरू लामो आयु बाँच्दैनन्, तर पनि जति बाँच्छन् सार्थक बाँच्छन्। त्यसै त फुलको आयु छोटो, त्यसमा पनि फुल्ने समय पनि कति नै हुन्छ र? बढीमा 10-15 दिनभन्दा फुलहरू फुल्दैनन्, बढीमा एक महिना ल। त्यसपछि या त ओइलाउँछन् या त फलमा रूपान्तरित हुन्छन्। जीवनभर केवल 15 दिनका लागि मुस्काउनका निम्ति फुलका बिरुवाहरूले अनेक आँधी, हुरी, बतास, घाम, पानी, असिना आदिका प्रहारहरूलाई पनि चुपचाप सहिदिन्छन्। 15 दिन नै मात्र किन नहोस्, फुलहरू फुल्न चाहन्छन्। उनीहरूलाई जीवनको सार्थकता भनेकै फुल्नु हो भन्ने लाग्दछ। फुल्नु र मुस्कुराउनु पनि जीवन हो। मुस्कुराउँदाका तिनै 15 दिनमा फुलहरूले परम तृप्तिको दिव्यानुभूति गर्दछन्, तर पनि फुलहरू निरन्तर सङ्घर्षमा रहन्छन्। जन्मपूर्व, जन्मपछि, हुर्कने बढ्ने क्रममा र फुलिरहेका समयमा पनि फुलहरू त्यत्तिकै अप्ठ्याराका बीचमा बाँचिरहेका हुन्छन्। अझ भन्नुपर्दा फुलेपछि फुलहरू सर्वाधिक असुरक्षित हुने गर्दछन्। फुलहरूको मुस्कानमा अपूर्व मादकता हुन्छ, सम्मोहन र आकर्षण पनि हुन्छ। त्यही आकर्षणमा आकर्षितहरूले निमोट्ने, चुड्ने र उखेल्ने सम्भावनाका बीच फुलहरूको जीवन गुज्रने गर्दछ। यसरी फुल्नुमा फुलहरूले गौरवबोध र चरम तृप्तिको अनुभूति गरेका हुन्छन्। उनीहरूको जीवन नै अर्काका लागि हो। छोटो समय फुलेर बाँच्दा उनीहरूले सबैलाई प्रसन्न तुल्याइरहेका हुन्छन्। यो संसार पनि एउटा साझा फुलबारी हो। यहाँका हरेक विषय, व्यक्ति, वस्तु आफैमा सुन्दर फुलहरू हुन्। सबै मुस्कुराउँदा संसार अझ दिव्य देखिन्छ, अझ सुन्दर देखिन्छ। हामी सबै रमाउन, मुस्कुराउन, आनन्दित हुन जन्मिएका हौँ। हामी हाँस्यौँ भने मात्र यो संसार हाँस्दछ। अघि कुरा गरिएको जुन बगैँचामा फुलेको फुलको कहानी थियो नि, त्यो दर्शन यही हो। फुलले अरूलाई हँसाउन खोजेको होइन, मात्र आफू हाँसेको हो। जसै ऊ हाँस्यो त्यसपछि अरू सबै हाँसे। हामीले अर्काको खुसी, आनन्द र प्रसन्नताका लागि चिन्ता लिनु पर्दैन। आफू कसरी हाँस्न सकिन्छ त्यसका लागि मात्र प्रयास गर्ने हो भने पर्याप्त हुन्छ। बगैँचाका प्रत्येक फुलहरू हाँसेका हुन्छन्। मैले अरूलाई हँसाउँछु र म पनि पछि हाँस्छु भनेर कुनै फुलले पनि सोचेका हुँदैनन्। प्रत्येक फुलहरूले सोचेका हुन्छन्, पहिले म हाँस्छु, त्यसपछि मात्र संसार हाँस्नेछ। त्यसैले यही सोचेका हुन्छन् र छुट्टा छुट्टै हाँसेका हुन्छन्। हरेक फुलहरू छुट्टा छुट्टै हाँस्छन् र साझा फुलबारीको निर्माण हुन्छ। हामीले अर्काको चिन्ता बढी गर्छौँ र कुरा बिग्रिएको छ। समाजमा हरेक परिवारमा मुस्कुराउनु भनेको समाज नै मुस्कुराउनु हो। समाजलाई प्रसन्न राख्नका लागि प्रत्येक घर परिवार प्रसन्न हुनुपर्छ। हामीभित्रको खुसी बाहिर आयो भने त्यसको प्रभाव अरूमाथि पनि पर्दछ। हामीले आफूभित्रको राम्रोलाई धेरैभन्दा धेरै बाहिर ल्यायौँ भने मात्र बाहिर राम्रो हुने हो। हरेक फुलहरूको सुवास बाहिर आएपछि मात्र वातावरण सुगन्धित बन्ने हो। एउटा फुलबाट सुगन्ध निस्केर मात्रै पुरै वातावरण सुगन्धित बन्दैन। पुरै वातावरण सुगन्धित बन्नका लागि प्रत्येक फुलहरूबाट सुगन्ध निस्किन जरुरी हुन्छ। एउटा फुल फुलेर मात्र पुरै बगैँचा रङ्गीन बन्दैन। पुरै बगैँचा रङ्गीन देखिनका लागि सम्पूर्ण फुलहरू फुल्न उति नै आवश्यक रहेको हुन्छ। बगैँचामा फुलेका फुलहरू हेरेर कविले कविता कोर्ने मौका पाउँछन्। अझ त्यही फुल हेरेर चित्रकारले चित्र बनाउने अवसर प्राप्त गर्दछन्। सङ्गीतकारहरू सङ्गीत सिर्जना गर्दछन्। एउटा सानो फुललाई हेरेर लेखिएका कविता, बनाइएका चित्र र भरिएका सङ्गीतहरूले अझ फेरि अरूलाई थप आनन्द दिने गर्दछन्। सङ्गीत, कविता र चित्रको प्रेरणाबाट अन्य मानिसहरूले अझ नयाँ नयाँ काम गर्ने प्रेरणा पाउन सक्छन्। अहो, एउटा फूलभित्रको सौन्दर्य बाहिर आउँदा त यहाँसम्म पुग्दो रहेछ। सौन्दर्य भनेको यही हो जो कहिल्यै रित्तिँदैन, कहिल्यै सकिँदैन, निरन्तर बढेको बढे बढेको बढे हुने गर्दछ। आनन्द पनि यसरी नै विस्तारित हुनुपर्दछ। एउटा बगैँचामा मुस्कुराउने फूलले त्यही सत्य बोलिरहेको छ, चुपचाप चुपचाप। जबसम्म फूल हाँस्न पाउँदैन, मुस्कुराउन पाउँदैन, तबसम्म उसलाई पूर्ण भएको जस्तो लाग्दैन। अनेक शास्ति नभोगी मस्ती हुन सक्दैन। अनेक असुरक्षाका काँडाहरूप्रति पनि नरम बन्न सक्नुपर्दछ। फूल भनेकै सर्वस्वीकृतिको अर्को नाम हो। के सहँदैन एउटा फूलले? सब थोक सहन्छ। आँधी सहन्छ, हुरी सहन्छ, गर्मी सहन्छ, घाम सहन्छ, असिना सहन्छ, सब थोक सहन्छ। उसले सब थोक स्वीकार गरेको हुन्छ। सबैप्रति कोमल, सबैप्रति सहिष्णु, सबैलाई निशर्त स्वीकार, यही फूलको विशेषता हो। हिमालदेखि पहाड, मरुभूमिदेखि उर्वरा भूमिसम्म सबैतिर माटो सुहाउँदा फरक फरक प्रजातिका फूलहरू फुलिरहेकै हुन्छन्। जुन फूल जहाँ फुल्नुपर्ने हो त्यो त्यहीँ फुलेको हुन्छ। मरुभूमिको फूल गएर कहिल्यै पहाड अतिक्रमण गर्दैन। पहाडको फूलले मरुभूमिमा अतिक्रमण गर्दैन, बरु ऊ मर्न सक्छ, तर अर्काको माटोमाथि धावा बोल्ने दुस्साहस आजसम्म कुनै फूलले गरेको देखिँदैन। आवाज निकालेर बोल्नु मात्र बोल्नु होइन। यसैले फूलहरू नबोलेरै धेरै बोलिरहेका छन्। कसैलाई पनि आफ्नो दुःख भनेर केही हुनेवाला छैन। जिउभरि लागेका असिनाका चोटहरू कसलाई देखाएर के पो हुनेवाला छ र? यसैले फूलहरू एक शब्द पनि कसैलाई केही भन्दैनन्। बुझ्नेलाई इसारा नै प्रशस्त हुन्छ। सुनाउने हो भने फूलले बेहोरेका आँधी हुरीका धक्काहरू कति छन् कति। सुनाउने नै हो भने मानिसले चिमोटेका घाउहरू जिउभरि कति छन् कति। दुःख बाँडेर फूलहरू अरूलाई पनि दुःखी बनाउन चाहन्नन्। असिनाले चुट्यो भनेर आजसम्म कुनै पनि फूलले कसैसँग पनि भनेको छैन, किनकि असिनाप्रति पनि उसको कुनै गुनासो छैन। आँधी र हुरीका बारेमा पनि उसले कसैसँग भनेको छैन। आँधी र हुरीप्रति पनि उसले कसैलाई वितृष्णा जगाउन चाहँदैन। जिउभरि चिमटेर घाउ बनाउने र भगवानका नाममा निर्मम तरिकाले मुन्टो निमठेर लैजाने मानिसहरू मात्र होइन, फुलबारीको एउटा छेउमा बसेर फुललाई हेर्दै गीत र कविता लेख्ने मान्छेहरू पनि छन् कतै न कतै। ऊ जस्तो छ दुनियाँलाई पनि उस्तै देख्दछ। त्यसैले सबैप्रति उसको अकारण प्रेम छ। आफूलाई चुड्नेप्रति पनि प्रेम, चुट्नेहरूप्रति पनि प्रेम, सबैप्रति सकारात्मक, सबैप्रति सहिष्णु। यस्तै फुलले आफ्ना मौन भाषामा धेरै कुराहरू भनिरहेको छ। जसका कान छन् उनीहरूले मात्र सुन्न सक्छन् फुलका आवाज, र जसका आँखा छन् तिनले देख्न सक्छन् असिनाले बनाएका घाउहरूमाथि चम्किएको फुलको सौन्दर्य। जसको मस्तिष्क छ तिनले मात्र बुझ्न सक्छन् एउटा फुलको दर्शन। जसको हृदय छ तिनले मात्र महसुस गर्न सक्छन् एउटा मान्छेले मुन्टो निमट्दा फुलले खप्नुपर्ने अकल्पनीय पीडा। तसर्थ सज्जनवृन्द, फुल्नु नै जीवनको एउटा उत्कर्ष हो। बिरुवाहरू जहिलेसम्म फुल्दैनन् तबसम्म पूर्ण हुँदैनन्। जीवनमा भोगेका सबै पीडालाई फुलहरूले फुल्दाका दिन बिर्सन्छन्। फुलहरूको यही मुस्कान नै आनन्द हो। हिलो र मैलोहरूमा पनि हामी भित्रको आनन्द प्रकट हुन सक्दछ। प्रतिकूलतालाई निषेध गरेर जीवनमा आनन्द पाउन सकिँदैन। प्रतिकूल परिस्थितिलाई पनि हाँसी हाँसी स्वीकार गर्नुको विकल्प छैन। आनन्दका लागि टाढा जानु पर्दैन। हामीभित्रै सौन्दर्य छ, त्यसलाई मौन साधनाका बलमा प्रकट गर्न सकिन्छ। हाँसो नै संसार हो भने हँसाउने नै सूत्र हो। कसैप्रति पनि द्वेष नगरौँ, सबैप्रति अकारण प्रेम गरौँ। यही नै फुलको आदर्श हो। दुःख र अप्ठ्याराहरू आइरहन्छन्, ती सकिएलान् र खुसी हौला भनेर कहिल्यै हुँदैन। दुःख र सङ्घर्षकै बीचमा मुस्कुराउन सक्नु पर्दछ। हामी हाँसे संसार हाँस्छ, हामी हाँसेर मात्र संसारमाथि विजयी हुन सक्दछौँ। हामी फुले भिर पहराहरू पनि राम्रा देखिन्छन्, अन्यथा फूल बिनाका समथर फाँट र मैदानहरू पनि कुरूप देखिन्छन्। यही हो फूलको दर्शन। यहाँ फूललाई लक्षित गरेर भने पनि प्रत्येक फूलहरू भनेका तपाई हामीहरू हौँ। फूललाई एउटा प्रतीक मानेर हामीले जीवनको सङ्घर्षको अर्थ बुझ्नु आवश्यक छ। तसर्थ मैले बारम्बार भन्दै आइरहेको पनि छु, जुन दिनदेखि सङ्घर्ष सकिन्छ त्यो दिनदेखि हाम्रो जीवन पनि समाप्त हुन्छ। तसर्थ हरेक परिस्थितिमा सङ्घर्ष गर्न सिकौँ। हरेक कठिनाइहरूप्रति हामीले सकारात्मक भाव राखेर त्यसको सामना गर्न सकौँ। हरेक परिस्थितिसँग जुझ्ने शक्ति परमात्माले हामीलाई दिनुभएकै छ। तर हामीले कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँदा परमात्माले दिएको त्यो शक्तिलाई हामीले भुल्ने गरेका छौँ, हताश हुने गरेका छौँ, निराश हुने गरेका छौँ। हजुरले प्रत्येक पल सम्झनुहोला, हजुर हरेक कुराको सामना गर्ने क्षमतावान हुनुहुन्छ, सहनशील हुनुहुन्छ। प्रिय सज्जनवृन्द, आजका लागि यति नै। फेरि अर्को बसाइमा थप चिन्तन गरौँला। यदि हजुरले अन्तिमसम्म सुन्नुभयो भने कमेन्ट पनि गर्दै गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला। सम्पूर्णको जीवन सुखमय रहोस्। श्री राधे राधे।